अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि वादहु वस्सलातु वस्सलामु अला मन ला नबिय बादा। फौज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। त्यस कुराहरूलाई छाडिदिनु जो कुराहरूको तपाईलाई चासो छैन। अबू हुरैरा रजियल्लाहु अन्हुले भन्नुहुन्छ कि नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि एउटा मुसलमानको राम्रो मुसलमान हुनुमा यो पनि हिस्सा हुन्छ कि उसले त्यस कुराहरूमा चासो लिँदैन जस कुराको उसलाई खाँचो छैन। यो हदिस सही तिर्मिदीको 2317 र इब्ने माजामा 3976मा उल्लेखित गरिएको छ र यसलाई शेख अल अल्बानी रहिमहुल्लाहले सही भन्नुभएको छ। यसैको सिलसिलामा शेख अल उथैमिन रहिमहुल्लाहलाई एउटा सवाल सोधियो। सवाल यस प्रकार छ कि यसको मतलब यो भयो कि एउटा मान्छेले त्यो कुराहरू छोडिदिन्छ जसलाई उसको खाँचो छैन, भनेको अर्थ उसले कसैलाई चाहिने भलाइको लागि भन्दैन र बुराइबाट पनि मना गर्दैन। के यसको माना यो हो? शेख अल उथैमिन रहिमहुल्लाहले भन्नुभयो नाइ, भलाइको हुकुम दिनु र बुराइबाट रोक्नु यो एउटा मान्छेको चासोको कुरा हो। जसरी कि अल्लाह सुब्हान व तआलाले भन्नुभएको छ सूरह आले इमरान सूरह नम्बर 3 को आयत नम्बर 104 मा कि तिमीहरू मध्येदेखि एउटा यस्तो जमात, एउटा यस्तो ग्रुप, यस्तो समूह उठ्नुपर्छ जसले मनुष्यहरूलाई, समुदायहरूलाई भलाइको तर्फ बोलाउन् र उनीहरूलाई भलाइको कुरोहरूको ज्ञान दिउन्, जस्तो कि इस्लामिक अकीदा र त्यसै गरेर जो कुराहरू इस्लामले भनिरहेको छ गर्नको लागि, र त्यसै गरेर बुराइबाट पनि रोक्नु, जस्तो कि शिर्क, कुफ्र र तिनी कुराहरू जो इस्लामले मना गरेको छ। त्यही भएर अगर एउटा व्यक्तिले हेर्दछ कि कुनै पनि मान्छेले बुराई गरिरहेको छ भने र उसले उसलाई भन्दछ कि ए मेरो भाइ, यो बुराई हो र यो गर्नु जायज छैन, र त्यो मान्छेले अगर उसलाई भन्दछ कि यसबाट तिमीलाई के खाँचो, मैले जो काम गरिरहेछु त्यो मेरो लागि, तिमीले जो गरिरहेछौ तिम्रो लागि, त यस्तो भनेको खण्डमा पनि जो पहिला व्यक्ति जसले उसलाई राम्रो कुरोको आदेश दिइरहेको छ उसले यो कुरा स्वीकार गर्नु हुँदैन र उसले भलाइको हुकुम दिनुपर्छ र बुराइबाट रोक्नुपर्छ, किनकि यो कुराको चासो सारा मुसलमान उम्मतको लागि हो। त्यसै गरी त्यो शख्सले, त्यो व्यक्तिले आफ्नो श्रीमतीहरूलाई, त्यसै गरी आफ्ना छोराहरूलाई र आफ्ना छोरीहरूलाई पनि भलाइको हुकुम दिनुपर्छ र बुराइबाट रोक्नुपर्छ, किनकि ऊ घरको गार्जियन जस्तो हो। अनि त्यसले चाहिने उनीहरूलाई भलाइ के हो भनेर सिकाउनु पनि पर्छ र तिनलाई भलाइको काम गर्ने हुकुम पनि दिनुपर्छ, र त्यसै गरी उसले उनीहरूलाई बुराइको कामबाट चेतावनी पनि दिनुपर्छ र उनीहरूलाई त्यो काम गर्नुदेखि मना पनि गर्नुपर्छ, जस्तो कि अल्लाह सुब्हान व तआलाले भन्नुभएको छ सूरह अत-तहरीम सूरह नम्बर 66 को आयत नम्बर 6 मा, या अय्युहल्लज़ीना आमनु कु अनफुसकुम व अहलिकुम नारौ वकूदुहन नासु वल हिजारा, जसको माना हुन्छ कि ए ईमान ल्याउने मान्छेहरू, ए मुसलमानहरू, तिमीहरूले आफूलाई र आफ्नो परिवारलाई बचाऊ त्यस आगोबाट जो कि नरकको आगो छ, जसको इन्धन मनुष्यहरू र ढुङ्गाहरू हुनेछन्। यसको रेफरेन्स शरह अल अरबाइन अल नववी शेख अल उथैमिन रहिमुल्लाहले भन्नुभएको छ। अल्लाह सुब्हान व तआलासित मैले प्रार्थना गर्छु कि अल्लाह सुब्हान व तआलाले हामीहरूलाई सिरातल मुस्तकीममा यानि कि सोझो बाटोमा हिँड्ने क्षमता प्रदान गरून्। आमीन। व आखिरु दावानु अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।